दर्शकबिन, देश प्रतिनिधि सभा सदस्य निर्वाचनबाट अब 6 दिन मात्रै टाढा छ। त्यसो त आउँदो बिहिबार यहाँहरूले आफ्नो महत्त्वपूर्ण मत अधिकार प्रयोग गर्न पाउनुहुनेछ। फागुन 21 गते अर्थात् बिहिबार यहाँहरूको मत जाहेर गर्ने दिन। त्यो दिनसम्म आउनको अब 6 दिन बाँकी रहेको अवस्थामा हाम्रो ग्लोबल टेलिभिजनको इलेक्सन एक्सप्रेसको टोली भने विभिन्न निर्वाचन क्षेत्रमा पुगेर त्यहाँका मतदाताहरूसँगको कुराकानीलाई झन तीव्रता दिएका छौँ। हामीले विभिन्न स्थानका मतदाताहरूसँग चुनावको सन्दर्भमा धारणा बुझ्ने क्रम जारी नै राखेका छौँ र आज पनि हामी यो नवलपरासी पश्चिम सुनवल भन्ने नगरपालिकामा आइपुगेका छौँ र यो नगरपालिकाका मतदाताहरू पनि चुनावको विषयमा के धारणा राखिरहेका छन्, उनीहरूले चुनावको बारेमा के दृष्टिकोण पस्किरहेका छन्, सोही जान्ने कोसिस गर्नेछौँ। नमस्ते, यहाँको शुभ नाम?
मेरो नाम रमेश खनाल हो। म यहाँ बत्रौली निवासी सुनवल 2 बाट बोलिरहेको छु।
यहाँको यो गाउँ टोलमा चुनावी माहौल कस्तो रहेको छ?
हाम्रो गाउँघरमा चुनावी माहौलहरू त दाजुभाइहरूलाई लाउनु त लगाइरहेको छ। के भन्दाखेरि पहिला पहिला जस्तो चुनावी माहौल आएको छैन। जुन नेताहरू आए पनि, जुन सांसद आए पनि जो गर्नुपर्ने कार्यक्रमहरू गर्नुभएको छैन। विकासको योजनाहरू त भन्नुहुन्छ, तर विकासमा अहिले जहाँसम्म उहाँले गर्नुपर्ने चिजहरू भएको छैन।
यो विशेष परिस्थितिमा हुन लागेको निर्वाचनमा भाग लिएका दल उम्मेदवारहरूको बारेमा यहाँको के छ विचार?
के भन्दाखेरि यो विशेष परिस्थितिमा उम्मेदवार भाग लिएको त धेरै राम्रो कुरा हो। देशलाई समृद्धितिर लानु पर्यो, उचित समय पनि हो। तर त्यसको साथसाथमा उम्मेदवार भाग लिएर मात्रै भएन, उहाँले प्रगति देखाउनु पर्यो, जनताको समस्या के हो बुझ्नु पर्यो र गरिदिनु पर्यो भन्ने मेरो भावना छ।
जस्तो यो एउटा भाष्य स्थापित गरिएको छ, पुराना पुराना भन्छन् होइन, नयाँ नयाँ भन्छन्, के भिन्नता देख्नुहुन्छ यो दुईटा दलबिच?
अब भिन्नता त सांसद भएर गएपछि उहाँ आफ्नो आफ्नो समस्या हुन्छ, सबैले राख्नुपर्ने कुरा हो। जिज्ञासाको चासो जनताको पनि त्यही हो। के भन्दाखेरि त्यसलाई हामी गएर मात्रै भएन, हामीले त्यसलाई सदुपयोग गर्न सक्नु पर्यो। जनताको समस्या प्रत्यक्ष गएर राखेर त्यसमा सुलभ तरिकाले गर्नुपर्ने पक्षमा जानुपर्छ। के भन्दाखेरि अब जान त सबै नेताहरू जितेर जानुहुन्छ, यहाँसम्म हामीले भोट गरिन्छ, जिताइन्छ होइन, खुसी मनाइन्छ, त्यो क्षण पलको लागि मात्रै भएको छ।
यहाँको बुझाइ त अब पुरानाले त त्यस्तै भएको छ के अरे, अब नयाँलाई चुन्ने विचार छ। खै नयाँले पुरानोले केही पनि गरेन, खै कसो गर्ने, अब नयाँ राख्नु पऱ्यो भनेर। अब।
यहाँ चाहिँ नि अहिले नयाँलाई चाहिँ नि हेरेका छन् सबैले। किनभनेदेखि काङ्ग्रेसलाई हेरियो, एमालेलाई हेरियो, माओवादीलाई हेरियो। यहाँ चाहिँ नि अहिलेसम्म यो खानसारी टोलमा पानी पिउनको लागि छैन, हामीले पिउने पानी पाएको छैनौँ। स्थानीयले त फेरि पनि हेरे, तर माथिबाट आउनेले चाहिँ नि केही पनि गरेनन्। यहाँ केही चाहिँ नि विकास भन्ने चिज छँदै छैन यहाँ। अब तिनटैलाई हेऱ्यो, तिनटै पार्टीलाई हेरियो, तिनटै पार्टीलाई हेरेर अहिले चाहिँ नि नयाँलाई दिउँ कि भन्ने हाम्रो धारणा छ।
पुरानो पार्टीले केही गरेन गरे, अब नयाँ पार्टीलाई चाहिँ यसो हाल्ने विचार छ। त्यही गरेन पुरानोले अब 30-35 साल 40 साल भयो, देश सखाप पार्यो। नयाँलाई अवसर दिएर हेर्ने, गरेन भने 5 साल बाद फेरि अर्कोलाई दिने।
सबै उम्मेदवारहरू त भोट माग्न आइराखेका छन्, तर के छ भने अब सबैलाई दिएर हेरिसक्यौँ। यसपालि अब सबैले बालेन सरकार भनिराखेका छन्। अब घन्टीमा माहौल छ, अब माथिको यसपालि नयाँलाई हेर्ने हो। अब नयाँलाई अब के गर्छ, जहाँसम्म त अगाडि नै बढाउने कोसिस गरिराखेछन्। काम पनि गर्न सकेनन्, जितेपछि मुख पनि देखाउन आएनन्। मुख नदेखाएपछि अब जनताको माझमा आएर दुख सुख पीडा बुझ्नुपर्छ, के हो कसो हो। अब खान त कोही माग्दैन, तैपनि आएर आफ्नो चेहरा पनि हेराउँदैनन्। चेहरा हेराए पनि त तिनीहरूको राजनीतिक प्रक्रिया झन् झन् बढ्दै जान्छ, तर चेहरै हेराउँदैनन्। बेहुली दुलही जस्तो भएर घरमा बस्छन्, आफ्नै दुख सुख हेर्छन्, हाम्रो पीडा बुझ्न सक्दैनन्।
अब यसो मेरो हिसाबले त मैले त भन्नु पर्यो नयाँलाई जो दिने हो भोट, पुरानालाई दिने होइन। पुरानालाई देखियो हामीले, अब नयाँ समाज हो के अरे, अब आफ्नो आफ्नो हिसाबले अब भित्रभित्र छन्, अब के छ, तर माहौल भन्नु पर्यो अहिले नयाँलाई घरमा आएको छ। गरेको भए देखियो नि त, यिनले गरे भए आजसम्म के गरे त? गरे त छैनन् नि यिनीहरूले। गरे भए देखेको भए खै कहाँ के बनाए? आछ नि, कर त आछ, जताबाट दौलत पनि आछ, बाहिरबाट रेमिटेन्स पनि आछ, यो कुरा त आइराखेको छ नि। त्यसो हुँदाखेरि यो कुरा यिनले गरेको त देखिएन। खै माओवादीले पनि पैसा जति लुटे क्यारे गए के अरे, आफ्नो आफ्नो जग्गामा बसे नि अहिले मन्टो हल्लाउने मात्रै हुन्।
अब काङ्ग्रेसले पनि गरे गरै छ, गरेको छु, अझै गर्छु भनेकै छ। अब एमाले पनि अब त्यही छ के अरे तमासा।
यहाँ हाम्रो देशमा पढाइ लेखाइको शिक्षा दीक्षा, खेतीपातीको व्यवस्था र फ्याक्ट्रीहरूको व्यवस्था, विदेश नजान परोस् केटाकेटीहरूलाई, बालिकाहरूलाई, आफ्नै देशमा रोजगार पाऊँ, दुई चार पैसा कमाएर आफ्नै देशमा गरेर खाउँ, त्यही विचार हो। अब मान्छे अब कस्तो हुन्छ भन्दाखेरि सबै मान्छे हामीलाई हेर्ने, विचार गर्ने, सबैलाई विचार पुऱ्याउने त्यस्तो मान्छे जितेर गए ठिक लाग्छ।
राजमार्गदेखि बार्डरसम्म त्यही माहौल छ। अब घन्टीले त बालन शाहले काठमाडौँमा कचरा उठायो आफ्नो मेयर भएपछि, अरूले को उठायो? पुरानो औका केपी ओलीको घरमा जेनजीको टाइममा कति बोरा त्यसको नोट फुक्यो जनताले, कसको पैसा छ त्यसको? सबै त जनताको पैसा हो, हाम्रो हजुरको हो। कहाँबाट ल्यायो? विदेशबाट पैसा ल्यायो त्यो केपी ओली।
उम्मेदवारहरू चुनावको बेला भोट माग्न आउँछन्, जित्छन्, जान्छन् र 5 वर्ष मुख देखाउन आउँदैनन्। यही समस्या अहिलेका मतदाताहरूले दुखेसो गरिरहेका छन्। विभिन्न जो गरिबीमा बाँचिरहेका छन्, जसको समस्या छ, जसको बिहान बेलुकाको जोहो टार्न धौधौ पर्छ, उनीहरूको लागि चुनावभन्दा पनि आफ्नै कर्म गर्नु ठुलो छ अहिलेको अवस्थामा। जसरी आफ्नो कर्म गरेर खाइरहेका छन् उनीहरूको लागि चुनावभन्दा पनि आफ्नै खेत, खेतीपाती, जमिन यिनै प्यारा छन् र जुन गरिबीमा जो जिउन बाँच्न बाध्य भएका छन्, सुखमा साथ दिन त हजारौँ हुन्छन् तर दुःख परे बेला कोही पनि आफन्त समेत भाग्ने गरेको गुनासा पनि यहाँका मतदाताहरूले गरेकै अवस्था छ। र जुन प्रविधि उम्मेदवारहरूले देखाउने गरेका छन्, जुन विभिन्न आश्वासनहरू बाँड्ने गरेका छन्, विभिन्न सपनाहरू देखाउने गरेका छन्, तर त्यो पुरा गर्न भने उनीहरूले कुनै चासो देखाउने गरेको अवस्था छैन। यस्तो अवस्थामा जनताहरूले आफ्नो दुखेसो पोख्दै गर्दाखेरि, आफ्नो समस्या देखाउँदै गर्दाखेरि एउटा केही गर्न हुटुटी बोकेको परिवर्तनकारी शक्तिहरूलाई अवसर दिने र 5 वर्ष, आगामी 5 वर्ष हेर्ने उनीहरूले गरेको खण्डमा पुनः उनीहरूलाई अर्कोचोटि पनि अवसर दिने तर यदि अपेक्षित काम नभएको खण्डमा फेरि अर्को विकल्पको रूपमा अर्को विकल्प हेर्ने भन्नेको मनसायमा यति बेला मतदाताहरू देखिन्छन्। ग्लोबल टेलिभिजनका लागि इलेक्सन एक्सप्रेस क्र्यू, सोनवाल, नवलपरासी पश्चिम।